एकजना रहस्यमयी महिला बस्छिन् भन्ने कुरो आएपछि त्यसको खोजीको क्रममा हाम्रो टोली यहाँ आइपुगेको छ।
राति आउनुहुन्छ, बिहानै जानुहुन्छ, हामी त कहिले देख्दिनौँ पनि।
विभिन्न ठाउँबाट फोहोर लुगाहरू अथवा फोहोरहरू बटुलेर ल्याउँछिन् र यस ठाउँमा जम्मा गर्ने गर्छिन्।
अँ, बोल्नुहुन्न, बोलाउँदा पनि बोल्नुहुन्न, कसैको केही खानु पनि हुन्न, कसैको चोर्नु पनि हुन्न, त्यो बाटोमा फालेको मात्र टिप्नुहुन्छ।
दर्शकवृन्द, यो दृश्य कटहरी गाउँपालिकाको वडा नम्बर 1 स्थित महेशपुर बस्तीको हो। बस्तीको पूर्वपट्टिको बाँस झ्याङमा जतासुकै प्लास्टिकको झोला तथा पुराना लुगाफाटाहरू झुन्ड्याइएको देख्न सकिन्छ। चारवटा पोखरी भएको यस क्षेत्रमा केही वर्ष यता एकजना अज्ञात महिलाले बास गर्न थालेको र तिनै महिलाले विभिन्न स्थानबाट बटुलेर ल्याएको फोहोर तथा लुगाफाटा यसरी राखेको स्थानीयले जानकारी दिएका छन्। ती महिलाले यस स्थानमा मात्र नभई वरिपरिको 1 किलोमिटर क्षेत्रभित्रको बाँस झ्याङ र रुखहरूमा यसरी नै फोहोर तथा स्कुले ब्याग सहितका पुराना सामग्री र कपडाहरू झुन्ड्याएर राखेको पाइएको छ। विभिन्न ठाउँबाट फोहोर लुगाहरू अथवा फोहोरहरू बटुलेर ल्याउँछिन् र यस ठाउँमा जम्मा गर्ने गर्छिन्। लुगाहरू देख्न सकिन्छ, प्लास्टिकका फोहोरहरू सबै यसरी चाहिँ चाङ लगाएर ती महिलाले यस क्षेत्रको झन्डै 1 किलोमिटर क्षेत्रसम्म यसरी नै रुखको बाँसको झ्याङ र रुखहरूमा चाहिँ पुरानो वस्त्रहरू अथवा सहर बजारमा फालिएका फोहोरहरू बटुलेर नियमित ल्याउँछिन्। ती महिला रातको समयमा यस ठाउँमा बास गर्ने र एका बिहानै झिसमिसेमै फोहोर बटुल्न निस्किने गरेकाले धेरै स्थानीयले उनलाई चिन्न समेत पाएका छैनन्। दिनभरि बटुलेर ल्याएको फोहोरहरू ती महिलाले रातको समयमा बाँसको झ्याङ तथा रुखहरूमा टाँगेर राख्ने गरेको देखिन्छ।
उहाँले चाहिँ त्यही ढुङ्गाहरू टिप्नुहुन्छ, प्लास्टिकहरू टिप्नुहुन्छ, त अरूलाई चाहिँ के पनि गर्नुहुन्न, हिँड्दा पनि केही गर्नुहुन्न, त्यो टिपेर यता राख्नुहुन्छ, थुपारेर राख्नुहुन्छ, के गर्नुहुन्छ हामीलाई पनि त छैन। अँ, बोल्नुहुन्न, बोलाउँदा पनि बोल्नुहुन्न, कसैको केही खानु पनि हुन्न, कसैको चोर्नु पनि हुन्न, त्यो बाटोमा फालेको मात्र टिप्नुहुन्छ। राति आउनुहुन्छ, बिहानै जानुहुन्छ, हामी त कहिले देख्दिनौँ पनि। होइन, डर लाग्दैन, त्यही सामान फालेको हुन्छ, टिप्नुहुन्न।
ती महिलाले थुपारेको फोहोरका कारण वरिपरिको क्षेत्र नै दुर्गन्धित भएको सूचना पाएपछि हामी ती महिलाको खोजी गर्दै पुगेका थियौं। कैयौं दिनको लगातार खोजीपछि हामीले ती महिलालाई विराटनगर महानगरपालिकाको वडा नम्बर 2 तिनपैनी स्थित भूपाल ग्राम परिसरमा फोहोर बटुल्दै गरेको फेला पारेका थियौं। लगत्तै हामीले ती महिलालाई पछ्याउँदै गयौं। हामीले पछ्याएको थाहा पाएपछि ती महिला हामीबाट तर्किँदै छेउछेउ लाग्दै कटहरीतर्फ हिँडेकी थिइन्। हामीले उनको परिचय सोद्धा जवाब नदिएकी ती महिला कहिले फोहोरको डंगुरमा त कहिले खोल्साको बाटो हुँदै अघि बढेकी थिइन्। एकाएक हाम्रो पहुँचबाट हराएकी महिलालाई एकछिनपछि हामीले घाँसको भारी सहित फेला पारेका थियौं। लगातार पछ्याएपछि साशंकित र क्रोधित भएकी ती महिलाले एकाएक क्यामेरालाई ताक्दै हामीमाथि ढुङ्गा समेत प्रहार गरेकी थिइन्। यी महिला विशेष गरी पुरुषहरूलाई देखेपछि तर्किएर तथा बाटो काटेर हिँड्ने गरेको स्थानीयले जानकारी दिएका छन्। कोही कसैलाई हानि नोक्सानी नगर्ने कारणले यी महिला झन्डै 2 वर्ष यता बसोबास गर्दै आए पनि गाउँलेले भने कुनै प्रकारले अवरोध गरेका छैनन्। स्मृति गुमाएर परिचयविहीन भएकी महिलालाई सम्बन्धित निकायले अविलम्ब उद्धार गरेर उपचारको व्यवस्था गर्नुपर्दछ। यस विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्। नवीन कर्ण, कटहरी गाउँपालिका, मोरङ।